नमस्कार, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाबाट। म आफ्नो देशको आन्तरिक गतिविधिबारे केही विषाक्त कुराहरू जुन छ, जसले देशलाई चाहिँ विषाक्त बनाउँदै गएको छ, त म सरकार प्रमुखलाई भन्छु कि हाम्रो देशमा चाहिँ गरिब छन्, सुकुम्बासी छन्, त्यो समस्यामा लागि पर्छौँ। त ती भनेको गरिब भए पनि जोसुकै भए पनि नेपाली नागरिक हो, हिन्दू भए पनि मुसलमान भए पनि नेपाली नागरिक हो। त्यसलाई चाहिँ अब थाती राखेर त्यस जो नेपालभित्र एक थोपा विष दुधमाथि दिँदा सारा दुध खाने मानिस मरेर जान्छ। जस्तै अब जुन रोहिङ्ग्या मुसलमान यो सरकारभन्दा पहिले प्रवेश गरेका जुन थिए, तीहरू आई यस ठाउँमा चाहिँ नेपालमा डेरा होइन घर बनाई बस्न थालेका छन्। त्यसलाई चाहिँ के अरे विदेशी मुसलमानहरू विभिन्न तिकडमबाजी गरी कूटनीतिक चाल रची नेपाल सरकारका कर्मचारी पुलिस अफिसरहरूलाई मिलाई बोर्डरैमा पैसा दिँदै नेपालभित्र पस्दै प्रवेश गराउँदै जुन गरेको छ, यो कुरो नेपाल सरकारलाई थाहा हुनुपर्थ्यो, हुनुपर्छ। यदि छैन भने म सूचना गर्दैछु, यो निगरानी गर्ने, जति प्रवेश गरे त्यसलाई त्यो गरेर तत्काल बोर्डर चाहिँ जाम गरी एउटैलाई पस्न नदिनु। त्यो हाम्रो शत्रु हो। नेपालभित्रको हिन्दू मुसलमानलाई लडाएर सत्यानाश गरिदिन्छन्। ती मुसलमानहरू जुन भनेको म्यानमारमा म्यानमार सरकारको विरुद्धमा त्यसलाई सरकारलाई ध्वस्त पार्ने जुन सङ्गठन बनाई त्यहाँ जुन गलत प्रतिक्रिया गरेका थिए म्यानमारका सरकारलाई, त्यो आतङ्कवादीलाई, त्यो चरित्रहीनलाई त्यहाँबाट सामूहिक रूपमा लखेटिदिए। तीहरू चाहिँ सोच्यो कहाँ छ एउटा साधारण देश, गरिबको देश, सुकुम्बासीको देश, के अरे अब सरकार चाहिँ शक्तिहीन छ। जुन मानिसको घरमा टाटी बेरा वाल लागेको हुँदैन त्यहाँ कुकुर बिरालो पसिहाल्छ ग्रिल गेट। जुन घरमा चाहिँ फलामको गेट कि बाँसैको भाटाको गेट भए पनि कुकुर बिरालो पस्दैन। त नेपाली सरकार यति कमजोर छ, यति असक्षम छ कि थियो विगतै पालादेखि पञ्चायती व्यवस्थादेखि नै अब दक्षिणपट्टिको सिमाना जुन उत्तर प्रदेश र जुन भारत के अरे उत्तर प्रदेश र बिहारका जुन पूर्व पश्चिम लम्बाइ जुन दूरी 1700-1800 किलोमिटर छन्, 1700-1800 किलोमिटरलाई खुला दिएपछि जति पनि कुकुर बिराला पस्छन्, भारतबाट चोर पकेटमार भिखारीहरू 10 लाख नेपालमा पसेका छन्। अब ती सब तत्त्वलाई रोक्न सक्नु सरकारको काम हो। त कृपा गरेर सरकार सबै काम छोडेर बोर्डरमा चाहिँ वाल वा कुनै तार जाली जे भए पनि लगाई अब त्यहाँनिर चाहिँ रोक्ने काम गरौँ भन्ने म सरकारलाई सुझाव गर्न चाहन्छु। सबभन्दा पहिले पसिसकेका रोहिङ्ग्या मुसलमानलाई खोजी खोजी पत्ता लगाई त्यहाँनिर चाहिँ त्यसलाई चाहिँ देशबाट निकाला गराइदिउँ। निकाला केही गरिएको छ, जुन बाद बाँकी बचेको जुन छ, नेपालमा केही मुसलमान नेता दुई चारजना छन् भने त्यसलाई दाना पानी दिने, रक्षा दिने, त्यो पनि नेपाल विरोधी हो। त्यसमाथि पनि कारवाही गरी ती विदेशी मुसलमानलाई यहाँ पस्न नदिउँ। र त्यसले कारणले गर्दाखेरि यो मेरो अनुरोध छ, सुझाव छ नेपाल सरकारलाई। त्यो शत्रु हो त्यो रोहिङ्ग्या मुसलमान। जुन दिन यहाँ सङ्गठन बलियो हुन्छ, शक्तिशाली हुन्छ, त्यही दिनदेखि धमाका सुरु गरिदिन्छ, घोषणा गरिदिन्छ। अनि हिन्दू भगाओ देश बचाओ भन्ने नारा कहाँबाट आयो? तिनीहरूको सङ्ख्या 3-4 लाख यहाँ बढिसकेको छ। अब 13-14 लाख मुसलमान यहाँ छँदैछ, अझै 5 लाख बढिहाल्यो भने तिनीहरू चाहिँ अब त्यस्तो किसिमको छ। त्यो बेलैमा सचेत हुनु।
सरकारको परम कर्तव्य हो। धन्यवाद, नमस्कार।